यो सबै समग्र मुलुकको समस्या एउटा सांसदले कतिको समाधान गर्न सक्छ भन्ने तपाईँलाई त्यो आत्मविश्वास छ?
मलाई चाहिँ के लाग्छ भने विगतमा हाम्रो पक्षमा 100% वकालत गर्ने कुनै पनि सांसद भएन।
ओके।
जस्तो एउटा पार्टीको नेताले एक दिन बोलिदियो भने, सदनमा बोलिदियो भने हामी यति खुसी हुन्थ्यौँ आज उहाँले बोलिदिनु भयो भनेर कि।
अह।
तर त्यो कस्तो थियो भने राजनीतिकरण थियो। उहाँहरूको राजनीति गर्नका लागि मात्रै यो राजनीतिकरण गरियो यो मुद्दामा, यसलाई समाधान होइन राजनीतिकरणतिर लगियो। त्यसैले मैले के बुझेको छु भने हरेक दलभित्र कोही न कोही मुछिएको छ। यो समस्या समाधानका लागि कसैले पनि रात दिन 24 घन्टा एक गरेर अगाडि बढाउन सक्दैन। म एकल भए पनि 24 घन्टा एक गरेर म समाधानका लागि लागि पर्छु, त्यसैले यो समस्या समाधान हुन्छ। मेरो काम भनेको सहकारी पीडितको आवाज सदनमा 24 घन्टा बजाउने हो, लागि पर्ने हो समाधानका लागि। म परेको खण्डमा भोलि सदनमा आन्दोलन गर्न सक्छु एकल भए पनि। त्यो आफ्नो अब जुन तपाईँले अघि भने जस्तो अरू अरू दलबाट आउला, योबाट आउला, तर अहिलेको सरकार गठबन्धनकै सरकार बन्छ। एक तिहाईको सिट प्राप्त गरेर सरकार बन्न सक्ने अवस्था छैन। यस्तो पनि हुन सक्छ भोलि हामी दुईजना दिएका छौँ 10 र 1बाट, हामी दुवैजनाले जित्दै गर्दा हामी दुवैजनालाई नलिकन सरकार नबन्न सक्ने अवस्था पनि बन्न सक्छ। त्यति शक्तिशाली अहिलेको सांसद हुन सक्ने वातावरण देखिएको छ। त्यसैले ममा कन्फिडेन्ट के छ भने यदि मैले जितेर गयो भने र सरकार हामीलाई नलिकन सरकार बन्न सक्ने अवस्था बन्यो भने एकदमै हामीलाई ठुलो अपर्च्युनिटी हुन्छ र त्यो समयमा हामीले भने जसरी काम गर्न सक्छौँ। र मेरो चाहना के छ, भोलि मन्त्रालय रोज्दै गर्दा हजुरको महत्त्वपूर्ण रेडियोबाट म के भन्न चाहन्छु भने भोलि मानिसलाई ठुलो सपना हुन्छ। हामीलाई नलिकन सरकार बन्ने अवस्था बन्यो भने अब गृह मन्त्रालय, ठुला ठुला मन्त्रालय रोज्ने खालको वातावरण छ नि त, यो परिपाटी त हामीले हेरेका छौँ। म हजुरसँग के बाचा गर्छु भने सहकारी मन्त्रालय नै रोज्छु म, ताकि हाम्रो समस्या समाधान गर्ने मन्त्रालय भनेको सहकारी मन्त्रालय हो। त्यसैले सहकारी मन्त्रालय नै रोज्नेछु र समाधान शक्तिशाली मन्त्रीको रूपमा प्रवेश भएर, भोलि शक्तिशाली सांसदको रूपमा प्रवेश भएर हामीले यो समाधान गर्न सक्छौँ। किनकि हामीसँग सडकमा 14 लाखको जनशक्ति छ र सदनमा 14 लाखको एउटा प्रतिनिधित्व गर्ने सांसद हुने बित्तिकै या दुईटा सांसद हुने बित्तिकै जोसुकैको सरकार बने पनि त्यो सरकार डगमगाउँछ र हाम्रो आवाज सुन्छ र हामीले त्यो सदनमा प्रभाव पार्न सक्छौँ भन्ने मलाई।